लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। आजको भिडियोमा एनआईसी एसिया ब्याङ्क डुब्छ त भन्ने विषय रहेको छ र पछिल्लो समयमा हामीले जताततै हेर्छौँ भने जहाँ पनि NIC Asia bank, NIC Asia bank, NIC Asia bank डुब्ने लगायतका विभिन्न न्युजहरू हामीले छ्यापछ्याप्ती देखि नै रहेका छौँ। त्यो कारणले गर्दाखेरि यो भिडियोमा म तपाईहरूलाई विशेष गरेर एनआईसी एसिया ब्याङ्कको विषयमा विशेष एनआईसी एसिया ब्याङ्क डुब्छ कि डुब्दैन त, यदि डुब्ने अवस्था रह्यो भने के हुन्छ भन्ने प्रश्नहरूको चाहिँ एन्सर दिनेछु, जसमा बैंक डुब्दैछ भनेर हल्ला गर्नेहरू को को छन् यसको विषयमा पनि अलिकति भन्नुपर्नेछ र नेपालको बैंक इतिहासलाई पनि अलिकति हामीले हेर्नेछौँ। त्यसै गरेर के बैंक त्यति सजिलै डुब्न सक्छ भन्ने प्रश्नको बारेमा हामी कुरा गर्नेछौँ। त्यस्तै ब्रान्च बन्द भइरहेको अथवा एनआईसी एसिया ब्याङ्कको ब्रान्च चाहिँ बन्द हुने भनेर निवेदन परेको विषयमा पनि कुरा गर्नेछौँ। ब्याङ्क डुब्न लागे अब राष्ट्र ब्याङ्कले के गर्छ, कस्तो कदम चाल्छ, यसको विषयमा पनि हामी कुरा गर्नेछौँ भने ब्याङ्क डुबिहालेमा के हुन्छ त, हाम्रो पैसा फिर्ता हुन्छ अथवा ब्याङ्कले त्यसलाई रिकभरी गर्छ अथवा हाम्रो पैसा वा सेयर चाहिँ यतिकै जान्छ, यो सम्पूर्ण विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। सुरुमा कुरा गरौँ नेपालको बैंक इतिहासको बारेमा। नेपालको बैंक इतिहास धेरै लामो छ। नेपालमा बैंकको स्थापना विक्रम सम्वत 1994 सालमा भएको थियो, जुन बैंक रहेको छ नेपाल बैंक। 1994 सालमा चाहिँ कार्तिकको 30 गते पहिलोचोटि नेपालमा बैंक स्थापना भएको थियो। त्यो बैंक रहेको छ नेपाल बैंक। र नेपाल ब्याङ्कको इतिहास हैन हामीले हेर्ने हो भने अथवा नेपालको ब्याङ्किङ इतिहास हेर्ने हो भने हामीले नेपाल ब्याङ्कको स्थापना पश्चात नेपालको ब्याङ्किङ इतिहास अथवा नेपालमा अन्य ब्याङ्कहरू खोल्ने क्रम चाहिँ जारी रहेको हामीले देख्न सक्छौँ। र हामीले यसरी नेपालको ब्याङ्कहरूको इतिहास हेर्ने हो भने चाहिँ 80 देखि 90 वर्षसम्मको लामो इतिहास बोकेको चाहिँ तपाईले नेपालमा ब्याङ्किङ इतिहास तपाईले देख्न सक्नुहुन्छ। र यो अवधिमा हैन यत्रो अब 80-85 वर्ष भइसक्यो नेपालमा ब्याङ्क स्थापना भएको, तर कुनै पनि ब्याङ्क डुबेर आजसम्म लगानीकर्ताहरूको पैसा फिर्ता नगरेको इतिहास चाहिँ छैन। त्यो कारणले गर्दाखेरि ब्याङ्क डुबी नै हाल्यो भने पनि एउटा कुरा चाहिँ हामी ढुक्क हुनुपर्ने अवस्था के छ भने लगानीकर्ताहरूको पैसा वा सेयर चाहिँ हराउँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो रह्यो सर्टमा नेपालको ब्याङ्क इतिहास, कसरी कुन ब्याङ्कबाट स्थापना भयो, कहिलेबाट स्थापना भयो र कति लामो समय, कति लामो छ त नेपालको ब्याङ्क इतिहास भन्ने हो भने 80-90 वर्षमा छ। र यो बीचमा कुनै पनि ब्याङ्क डुबेर लगानीकर्तालाई पैसा फिर्ता नगरेको वा अथवा लगानीकर्ताको निक्षेप बचत पैसाहरू चाहिँ फिर्ता नगरेको, नतिरेको इतिहास चाहिँ छैन। अब अलिकति कुरा गर्ने हो भने ब्याङ्क डुब्दैछ भनेर हल्ला गर्ने को कोहरू हो त हैन? विशेष गरेर एनआईसी एसिया ब्याङ्कको पछिल्लो समयमा धेरै नै विभिन्न हैन सोसल मिडिया, त्यस्तै टिभीमा, युट्युबमा पनि तपाईले देख्न सक्नुहुन्छ हैन। युट्युबहरूमा एकदमै चलेकै युट्युबहरूमा अनि नेपालको राष्ट्रिय स्तरको चाहिँ मिडियाहरू जो चाहिँ टेलिभिजनको रूपमा प्रसारण भइरहेका छन् तिनीहरूले धरी आफ्नो एकाहोरो हैन एकाहोरो एनआईसी एसिया ब्याङ्कको बारेमा चाहिँ न्युज लेखिराखेका छन्, पढिराखेका छन् ब्याङ्क डुब्दैछ भनेर, जसमा न्युज 24 टेलिभिजन, सगरमाथा टिभी, त्यस्तै गरेर तपाईले योहो टिभी लगायतका राष्ट्रिय स्तरको मिडियामा नै तपाईले न्युजहरू हेर्न सक्नुहुन्छ। अहिले पनि तपाईले एनआईसी एसिया ब्याङ्क न्युज भनेर युट्युबमा सर्च गर्नुभयो भने छ्यापछ्याप्ती तपाईले यिनीहरूले बजाएको न्युजहरू, रिपोर्टहरू देख्न सक्छौँ। त्यस्तै गरेर अब तपाईको अर्थ सरोकार अनि त्यसपछि तपाईले हेर्नुहुन्छ भने दुर्गा प्रसाई हैन जो छन्, दुर्गा प्रसाईले पनि यसको बारेमा एकदमै धेरै पछिल्लो समयमा बोलिराखेको छ हैन। एउटा कुरा चाहिँ के छ भने दुर्गा प्रसाई आफैले चाहिँ 5-7वटा ब्याङ्कबाट अरबौं ऋण लिएको छ हैन। लगभग उसले 500 करोड समथिङ कति उसले ऋण लिइराखेको छ, तर ऊ नै ब्याङ्कप्रति खनिराखेको कुरा चाहिँ छ क्या हैन। यो चाहिँ एउटा आफ्नो स्वार्थ पनि हुन सक्छ हैन। तपाईले विभिन्न अर्थ सरोकार भनेको त अब नेपालको सेयर बजारको बारेमा अर्थात् अथवा हरेक कुराहरूको न्युज हामीले हेर्दै नै आइराखेका छौँ। अर्थ सरोकारको अर्थ सरोकार लगायतका केही अन्य युट्युब मिडियाहरूमा पनि यो कुराहरू चाहिँ आइराखेको छ हैन। यो हल्ला गर्नेहरू चाहिँ विभिन्न सोसल मिडियाहरू अनि राष्ट्रिय स्तरको टिभीहरू अनि जसको स्वार्थ मिलेको छैन उनीहरूसँग पनि यो कुरा चाहिँ ती व्यक्तिहरूले नै जो ब्याङ्कबाट एकदमै धेरै ऋण लिइराखेका छन् उनीहरूले चाहिँ झन् यसको विषयमा ब्याङ्कको बारेमा उल्टो अनाप शनापको कुरा पनि गरिराखेको तपाईले देख्न सक्नुहुन्छ। अब जाउँ एनआइसी एसिया ब्याङ्कको बारेमा र अब सजिलै ब्याङ्क डुब्छ त भन्ने विषयमा अब हामी कुराकानी गर्नेछौँ। ब्याङ्क एउटा कुरा त सजिलैसँग डुब्दैन, सहकारी जसरी ब्याङ्क सजिलै डुब्दैन। किनभने अब सहकारीमा भनेको चाहिँ के हुँदैन त भन्दाखेरि सहकारीमा नियमनको कमी हुन्छ हैन। सजिलैसँग के हुन्छ त भन्दाखेरि सहकारीमा भनेको अब सामान्य एउटा दर्ता गराएर एउटा समूह मिलेर पनि चलाउन सकिन्छ सहकारी। तर ब्याङ्कमा चाहिँ राष्ट्र ब्याङ्कको नीति नियम एकदमै कडा नीति नियम पालन गर्नुपर्ने हुन्छ। त्यो नीति नियम बिना चाहिँ ब्याङ्क चल्न पाउँदैन। त्यो कारणले गर्दाखेरि ब्याङ्क सजिलै डुब्न सक्दैन। राष्ट्र ब्याङ्कले हरेक कुरामा निगरानी गरेको हुन्छ र राष्ट्र ब्याङ्कको हातमा नै हुन्छ हैन। यदि ब्याङ्क डुब्दैछ भने त्यसलाई समस्याग्रस्त घोषणा गर्ने, त्यसलाई कसरी चलाउने भनेको राष्ट्र ब्याङ्कको हातमा हुन्छ के। त्यसैले गर्दाखेरि सजिलैसँग ब्याङ्क डुब्ने अवस्था चाहिँ छैन हैन। नेपाल राष्ट्र ब्याङ्कले नेपालका जति पनि ब्याङ्कहरू छन् तिनीहरूको निगरानी गरिराखेको छ क्या हैन। लाइक तपाईको डेभलपमेन्ट ब्याङ्क होस्, तपाईको कमर्सियल ब्याङ्क होस्, चाहे चाहिँ तपाईको अन्य फाइनान्स होस्, तपाईको लघुवित्तहरू होस्, हरेक कम्पनीहरूलाई राष्ट्र ब्याङ्कले के गरिराखेको हुन्छ, टाइम टु टाइम रिपोर्ट अनि हरेक कुराहरूमा चाहिँ के गरिराखेको हुन्छ, निगरानी गरि नै राखेको हुन्छ। र तिनीहरूको चाहिँ योजनाबद्ध तरिकाले राष्ट्र ब्याङ्कले विभिन्न तरिकाले विभिन्न एक्सन प्लानहरू बनाएर चाहिँ के गरिराखेको छ त भन्दाखेरि ब्याङ्कहरूलाई निगरानीमा राख्छ। त्यो कारणले त्यो पनि अब ब्याङ्कमा पनि क वर्गको ब्याङ्कहरू हो नि त यिनीहरू भनेको हैन। एनआइसी एसिया तपाईको कमर्सियल ब्याङ्कहरू त क वर्गमा पर्छन्। अब क वर्गको ब्याङ्कहरू सजिलैसँग डुब्ने चान्सेस चाहिँ एकदमै रहन्छ। जस्तै अब मानौ न के के कुरामा राष्ट्र ब्याङ्कले हेर्छ त भन्दाखेरि जस्तो कम्पनीले नीति नियमहरू मानेको छ कि छैन, त्यस्तै गरेर आवश्यक जुन रिक्वायरमेन्टहरू पुरा गरेको छ कि छैन हैन। राष्ट्र ब्याङ्कले तोकिदिएको हुन्छ तिमीहरूको यो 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 कुराहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ, यो यो कुराको पालना गर्नुपर्ने हुन्छ। जस्तो नन पर्फर्मिङ लोन कति हुनुपर्ने, तपाईँको अर्निङ पर सेयर कति हुनुपर्ने अथवा पेड अफ क्यापिटल कति हुनुपर्ने, ती सबै कुरालाई राष्ट्र ब्याङ्कले के गरिराखेको हुन्छ त, रेगुलेट गरिराखेको हुन्छ क्या हैन, निगरानीमा राखिराखेको हुन्छ। तिनीहरूको परीक्षण अथवा उनीहरूको अडिटदेखि लिएर सबै कुरामा नै राष्ट्र ब्याङ्कले निगरानी गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सजिलैसँग ब्याङ्क डुब्दैन। यी सबै कुराको निगरानी गर्ने र त्यसपछि यदि राष्ट्र ब्याङ्कले भनेको नीति नियम मानेन भने के गर्छ, त्यसको सञ्चालक अथवा बोर्ड अफ डिरेक्टरहरूलाई सचेत गराउनेदेखि लिएर राष्ट्र ब्याङ्कले यदि राष्ट्र ब्याङ्कले नीति नियम पुरा गर भन्दा भन्दै पनि त्यो नीति नियमभन्दा बाहिर गयो भने राष्ट्र ब्याङ्कले तपाईँको ब्याङ्कहरूलाई चाहिँ के गर्छ, जरिवाना पनि गराउँदै आएको तपाईँले देख्न सक्नुहुन्छ। त्यो विगतको इतिहासबाट पनि देख्न सक्नुहुन्छ। जस्तै सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार हामीले कुरा गर्छौँ भने केही ब्याङ्कहरूलाई जरिवाना तिराएको छ हैन। क्वार्टरली रिपोर्ट, सेकेन्ड क्वार्टरको रिपोर्टमा चाहिँ धेरै ब्याङ्कहरू चाहिँ आफ्नो नीति नियमभन्दा बाहिर गए भन्ने कुराहरू आयो। अब त्यसमा तपाईँको ग्लोबल आइएमए ब्याङ्क देख्न सक्नुहुन्छ, त्यसमा तपाईँले मुक्तिनाथ ब्याङ्क, गरिमा विकास ब्याङ्क लगायतका थुप्रै, प्रभु ब्याङ्क लगायतका थुप्रै ब्याङ्कहरू जरिवानामा परेका थिए। जसमध्येमा एउटा ग्लोबल आइएमए ब्याङ्कको एउटा रिपोर्ट परेको हामीले देख्न सक्छौँ। के विषयमा रिपोर्ट परेको छ त भन्दाखेरि, कारबाही केमा परेको छ त भन्दाखेरि व्यवस्था विपरीत चाहिँ प्रिमियम दर बढाएको र त्यसलाई फिर्ता गर भन्दाखेरि पनि नमानेको कारणले गर्दाखेरि चाहिँ ग्लोबल आइएमए ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले के गरेको छ त भन्दाखेरि जरिवाना तिराएको छ हैन। अब यसरी नै अरू ब्याङ्कहरूलाई पनि कडाइ गर्छ क्या राष्ट्र ब्याङ्कले। त्यो कारणले सजिलैसँग ब्याङ्क डुब्ने अवस्था चाहिँ रहँदैन है।
यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले ब्याङ्कलाई निरन्तर राष्ट्र ब्याङ्कले निगरानीमा राख्नु कुरा पनि सामान्य हो। अब कतिलाई लाग्छ अब राष्ट्र ब्याङ्कले कति केरकार गरेको, कति उ गरेको हैन, कति कडा नियम बनाएको ब्याङ्कहरूलाई भन्छ क्या हैन, ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई कति कडा नियम बनाएको भन्ने। अब त्यो त बनाउनै पर्यो नि त। यदि बनाएन भने के हुन्छ त भन्दाखेरि हामी लगानीकर्ताहरूको पैसा अथवा चाहिँ हामी बचतकर्ताहरूको पैसा नै डुब्ने चान्स हुन्छ नि त। त्यसैले राष्ट्र ब्याङ्कले यो निगरानीमा राख्नु, अनुसन्धानमा लानु, कारवाही गर्नु भनेको चाहिँ सामान्य कुरा हो र यो काम चाहिँ ब्याङ्कहरूको लागि राम्रो कुरा हो। यदि भोलिको दिनमा ब्याङ्क डुब्न नदिनु, बचतकर्ताहरूको पैसा सुरक्षित गर्नु त राष्ट्र ब्याङ्कले एकदमै हामी लगानीकर्ता नागरिकको भलाइको लागि गरेको काम हो है। त्यसैले गर्दाखेरि यो कुरालाई हामीले त्यस्तो ठुलो हल्लाको रूपमा पनि लिनु हुँदैन क्या, यो कुराहरूलाई हामीले सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। र एनआइसी एसिया ब्याङ्कको विषयमा पनि जहाँसम्म लाग्छ यिनै कुराहरूले अहिले मार्केटमा यो सत्य तथ्यमा अध्ययन भन्दाखेरि पनि बजारमा जे जे चलिराखेको छ, मार्केटमा कसले के भनिराखेको छ, त्यही कुरालाई हेरेर चाहिँ मान्छेहरूले यसको विषयमा कुराकानी गरिराखेका छन्। अब कुरा गरौँ ब्रान्च बन्द हुने कुरा। पछिल्लो समयमा एनआइसी एसिया ब्याङ्कको चाहिँ ब्रान्च बन्द हुने कुरा अथवा ब्रान्च बन्द हुने भनेर राष्ट्र ब्याङ्कमा निवेदन परेको भन्ने कुराहरू पनि आएको छ र पछिल्लो समयमा केही न्युज साइटहरूले राष्ट्र ब्याङ्कले पनि निवेदन परेको कुरा स्वीकारेको भन्ने कुराहरू पनि आइराखेको छ हैन। अब कुनै पनि ब्याङ्कले आफ्नो ब्रान्च खोल्न र बन्द गर्नको लागि राष्ट्र ब्याङ्कको अनुमति चाहिन्छ। बिना अनुमति ब्रान्च खोल्न पनि पाइँदैन र बिना अनुमति आफूले चाहेको बेलामा ब्रान्च बन्द गर्न पनि पाइँदैन हैन। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। बिना अनुमति मनपरी खोल्न र बन्द गर्न पाइँदैन। कस्तो अवस्थामा ब्रान्च बन्द हुन्छ त अथवा कस्तो अवस्थामा कम्पनीहरूले ब्रान्च बन्द गर्छ त भन्दाखेरि आफ्नो आम्दानी भन्दा खर्च बढी भइराखेको अवस्थामा हैन। जस्तो कुनै ठाउँमा अब गयो हैन, कम्पनी गयो अनि त्यो ठाउँमा उसले आफ्नो ब्रान्च त खोल्यो, एबिसी भन्ने ठाउँमा उसले ब्रान्च त खोल्यो, तर ब्रान्च खोलिसकेपछि त्यहाँ निक्षेपकर्ता नै भएन अथवा लोनहरू लिने मान्छे नै भएन भने त त्यहाँ त उसको आम्दानी नै हुँदैन नि त। आम्दानी नभएपछि त खर्च त बढी हुने भयो, खर्च बढी भयो, आम्दानी भन्दा खर्च बढी भयो भने त शाखा बन्द त गर्नु पर्यो नि हैन। अब आम्दानी छैन, खर्च मात्रै भइराखेको छ, अन्तबाट भएको आम्दानीले आफूले खोलेको शाखाको खर्च बेहोर्नु पर्यो भने त त्यो त घाटाकै कुरा भयो नि त कम्पनीलाई। त्यो कारणले गर्दाखेरि त्यो गर्ने नै त्यही हो हैन, बन्द गर्छ यदि त्यस्तो घाटा भएको अवस्थामा अथवा चाहिँ आफूले चलाइराखेको शाखामा चाहिँ आम्दानीभन्दा बढी खर्चहरू भइराखेको अवस्थामा त्यो स्वाभाविक रूपमा हुन्छ हैन। त्यसलाई त्यति धेरै इस्युको रूपमा लिनुपर्छ अथवा यति ठुलो इस्यु बनाउनुपर्छ भन्ने कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ। अब यसमा तपाईँको विचार के छ है? अब यसमा अर्को कुरा भनेको यसको फाइनेन्सियल एनालाइसिस हामीले हेर्छौँ भने तपाईँले एनआइसी एसिया ब्याङ्कलाई पनि हैन, एनआइसी एसिया ब्याङ्कको फाइनेन्सियल इन्स्टिच्युट तपाईँले हेर्नुहुन्छ भने अहिलेसम्म नेपालको टप कमर्सियल ब्याङ्कहरूमा अहिलेको अवस्थामा टप 4 मा तपाईँले ऱ्याङ्किङमा हेरे पनि तपाईँले देख्न सक्नुहुन्छ। अब नन पर्फर्मिङ लोन हेर्नुहुन्छ भने यसको नन पर्फर्मिङ लोन अब देखिएको भन्दा जुन नन पर्फर्मिङ लोन देखाएको छ त्यो भन्दा अर्कै नन पर्फर्मिङ लोन छ, तर यो चाहिँ देखाएको मात्र हो भन्ने खालको विषयवस्तु पनि आएको छ क्या। तर त्यो होइन। यो कसरी यो यसमा हामीले विश्वास गर्न सकिन्छ भन्दाखेरि त यो त राष्ट्र ब्याङ्कले विभिन्न अडिटबाट अथवा यसको लागि छुट्टै एउटा ब्याङ्कहरूको फाइनेन्सियल रिपोर्ट बुझ्ने, बुझाउने अनि त्यसको अडिटको लागि विभिन्न व्यक्तिहरू खटाएको छ नि त हैन। फाइनल यिनीहरूको रिपोर्ट नआइकन, सही नभइकन त राष्ट्र ब्याङ्कले यस्तो खालको रिपोर्ट निकाल्न दिँदैन क्या। त्यो कारणले गर्दाखेरि अब कम्पनीमा नै हामीले मनपरी, ल कम्पनीले मनपरी गर्यो भन्न पनि सकियो, तर राष्ट्र ब्याङ्कले त मनपरी गर्दैन नि त। त्यो कारणले पनि हामीले अहिले यसको रिपोर्टमा जे देखिएको छ त्यसलाई हामीले विश्वास गर्न सकिन्छ नै भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यसको रिपोर्ट पनि राम्रै छ। फाइनेन्सियल एनालाइसिस हेर्नुभयो भने अब अहिलेको अवस्थामा कमर्सियल ब्याङ्कहरूमा टप 4 को लिस्टमा नै तपाईँले एनआइसी एसिया ब्याङ्कलाई देख्न सक्नुहुन्छ। अब ब्याङ्क मानौ ब्याङ्क डुब्न लागेको अवस्थामा भने राष्ट्र ब्याङ्कले के गर्छ त हैन? मानौ तपाईँको ब्याङ्क डुब्न लाग्यो, अब राष्ट्र ब्याङ्कले चाहिँ के कदम चाल्छ त भन्दाखेरि पहिलो कुरा त राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गर्छ ब्याङ्कलाई, हैन? ब्याङ्क जब डुब्न लाग्छ तब के गर्छ, राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गर्छ र दोस्रोमा त्यसको बोर्ड अफ डिरेक्टर हटाउँछ र बोर्ड अफ डिरेक्टर हटाइसकेपछि म्यानेजमेन्टको जिम्मा आफैले लिन्छ क्या राष्ट्र ब्याङ्कले, है। यो कुरा तपाईले के बुझ्नु पर्यो भने राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गर्ने बित्तिकै ब्याङ्कलाई छोडिदिन्छ, खारेज गरिदिन्छ, अब लगानीकर्ताको पैसा सबै झ्वाम भयो भन्ने होइन। राष्ट्र ब्याङ्कले घोषणा गर्छ अनि त्यहाँको बोर्ड अफ डिरेक्टरहरू हटाउँछ अनि म्यानेजमेन्टको जिम्मा चाहिँ राष्ट्र ब्याङ्क स्वयं आफैले लिन्छ अथवा अरू कुनै आधिकारिक व्यक्ति तोकेर चाहिँ त्यो ब्याङ्कलाई चलाउँछ क्या, हैन। मानौ एनआइसी एसिया ब्याङ्क ल समस्याग्रस्तै भयो अरे अथवा डुब्नै लाग्यो अरे, हैन। यदि डुब्न लागेको अवस्थामा के हुन्छ, पहिला राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गर्छ अनि त्यसको बोर्ड अफ डिरेक्टर हटाउँछ र त्यो बोर्ड अफ डिरेक्टरको ठाउँमा राष्ट्र ब्याङ्क अर्थात् एनआरबी बसेर आफूले म्यानेजको जिम्मा लिन्छ अथवा कुनै अन्य संस्था वा व्यक्तिलाई आधिकारिक व्यक्ति तोकेर त्यो ब्याङ्कलाई कसरी राम्रो बनाउने त्यतातिर चाहिँ काम गर्न थाल्छ क्या राष्ट्र ब्याङ्कले, है। जस्तै तपाईले एउटा नेपाल बङ्गलादेश ब्याङ्क भन्ने सुन्नु भएको छ, अहिले नाबिल ब्याङ्कसँग मर्ज भएर आएको छ यो ब्याङ्क, हैन। तपाईको नेपाल बङ्गलादेश ब्याङ्क भनेको विक्रम सम्वत 2063 देखि 2066 को बीचमा चाहिँ समस्याग्रस्त भएको थियो के, डुब्नै लागेको थियो। त्यो बेला राष्ट्र ब्याङ्क आफैले के गर्यो त भन्दाखेरि त्यो ब्याङ्कलाई, नेपाल बङ्गलादेश ब्याङ्कलाई आफ्नो स्वामित्वमा लियो। अनि जुन बेला चाहिँ ब्याङ्क समस्याग्रस्त भयो, हैन, 2063 देखि 2066 सम्म नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ समस्याग्रस्त भयो अथवा डुब्न लागेको थियो। त्यो बेलामा समस्याग्रस्त घोषणा गरेर एनआरबी नेपाल राष्ट्र ब्याङ्कले आफैले आफ्नो जिम्मा लिएर चाहिँ के गरेको थियो, सञ्चालन गरेको थियो। र 3 वर्षसम्म 63, 64, 65 र 66 सम्म 3 वर्षसम्म चाहिँ नेपाल राष्ट्र ब्याङ्क आफैले नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ चलाएको थियो। त्यो चलाइसकेपछि र 3 वर्षपछि ब्याङ्कको अवस्था राम्रो भयो, हैन, नेपाल राष्ट्र ब्याङ्कले त्यो ब्याङ्कको अवस्था राम्रो बनायो आफैले चलाएर, हैन। अनि त्यसपछि चाहिँ नयाँ बोर्ड अफ डिरेक्टर गठन गरेर 2066 को पौष 30 गते चाहिँ बल्ल ब्याङ्कलाई, नेपाल बङ्गलादेश ब्याङ्कलाई फेरि नयाँ बोर्ड अफ डिरेक्टर सहित हस्तान्तरण गरेको थियो क्या। यसरी चाहिँ अब यदि ब्याङ्क डुब्ने अवस्था नै भए पनि राष्ट्र ब्याङ्कले आफैले स्वामित्व लिन्छ, यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र यी कारणहरूले गर्दाखेरि पनि क वर्गको ब्याङ्कहरू सजिलै डुब्ने चान्सेस चाहिँ त्यति सजिलै चाहिँ डुब्ने सम्भावना एकदमै कम हुन्छ। चाहे राष्ट्र ब्याङ्कले आफैले चलाएर होस् अथवा मर्जरमा पठाएर होस्, लगानी अथवा लगानीकर्ताको अथवा बचतकर्ताको पैसालाई चाहिँ बचाउने काम चाहिँ एनिहाउ राष्ट्र ब्याङ्कले गर्छ, है। त्यो कारणले यो कुराहरूमा यति सजिलै ब्याङ्क डुब्छ र यति सजिलै फसिन्छ भन्ने कुराहरूमा चाहिँ हामी त्यति धेरै यो हावादारी कुरामा चाहिँ नलाग्नु नै बेस हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। मानौ ल ब्याङ्क डुबी नै गयो रे, हैन, हामीले भनेको कुरा भएन, अब ब्याङ्क डुब्ने नै भयो, अन्तिम अवस्था केही रहेन, बाँकी नै विकल्प राष्ट्र ब्याङ्कले जे जे विकल्प पाउनु पर्ने थियो त्यो विकल्पले पनि काम गरेन भने पनि के हुन्छ त भन्दाखेरि पहिलो कुरा त यो एनआरबी राष्ट्र ब्याङ्कले लिक्विडेसनको चाहिँ प्रोसेसमा लान्छ, हैन। त्यो लिक्विडेसनको प्रोसेसमा लाँदाखेरि पनि सबैभन्दा पहिला बचतकर्ताको पैसालाई प्राथमिकता दिएर त्यसलाई फिर्ता गर्नको लागि एउटा पेमेन्ट सिस्टमलाई मध्यनजर गरेर चाहिँ के गर्छ, राष्ट्र ब्याङ्कले काम गर्छ। र एनआरबीले अर्को कुरा के गरेको छ भने 5 लाखसम्मको बचतकर्ताको बचतको ग्यारेन्टी पनि गरिदिएको छ, हैन। त्यो भनेको के हो भन्दाखेरि यो ब्याङ्किङमा मात्रै होइन, अन्य फाइनेन्सियल इन्स्टिच्युट जति पनि छ, हैन, जस्तो राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर जुन जुन कम्पनीहरूले जुन जुन कम्पनीहरू चाहिँ चलिराखेको छ, तपाईँको चाहे लघुवित्त अथवा चाहिँ तपाईँको चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू होस्, हैन, तिनीहरूको ती संस्थाहरूमा भन्छ नि, जुन संस्थाहरूमा लगानीकर्ताले आफ्नो पैसा जम्मा गर्छ, बचत गर्छ, त्यो 5 लाख बराबरको बचतको ग्यारेन्टी पनि के गरिदिन्छ, राष्ट्र ब्याङ्कले गरिदिन्छ। त्यसको लागि एउटा संस्था खडा गरिदिएको छ राष्ट्र ब्याङ्कले, डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डको व्यवस्था राष्ट्र ब्याङ्कले गरिदिएको छ। निक्षेप तथा कर्जा सुरक्षा कोष भनेको छ। अब यसलाई तपाईले के पनि मान्न सक्नुहुन्छ भन्दाखेरि एउटा आफ्नो बचतको इन्सुरेन्स पनि हो भनेर तपाईले मान्न सक्नुहुन्छ। भन्नुको मतलब 5 लाखसम्मको इन्सुरेन्सले तपाईको पैसालाई के गर्छ त, सुरक्षित बनाउँछ भन्ने कुरालाई तपाईले बुझ्न सक्नुहुन्छ है। यसलाई आफ्नो बचतको इन्सुरेन्सको रूपमा लिन सक्नुहुन्छ। र यदि अब यसमा बचतकर्ताको पैसालाई नै प्राथमिकता दिन्छ, यो कुरा पनि हामीले बुझ्नै पर्ने हुन्छ। र अब माथिको कुरा पनि सबै भयो। यदि कम्पनी नै बन्द भइहाल्यो भने पनि कम्पनीको जुन सम्पत्तिहरू छ त्यो सम्पत्तिहरूलाई बेचेर लगानीकर्ताको पैसा चाहिँ के गरिदिन्छ त, फिर्ता गर्ने प्रबन्ध चाहिँ के गर्छ, राष्ट्र ब्याङ्कले गरिदिन्छ। त्यो कारणले सजिलैसँग अब हामीले जुन मार्केटमा हल्लाहरू चलिराखेको छ त्यो सजिलैसँग हुन्छ भनेर चाहिँ हामीले त्यो सजिलैसँग ब्याङ्क डुब्छ र हाम्रो पैसा डामाडोल हुन्छ, पैसा नै छैन, पैसा हुँदैन भन्ने कुराहरू चाहिँ सजिलैसँग हामीले त्यो विश्वास गर्नु हुँदैन। सम्भवतः अब नेपालमा अलिकति यो फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा अथवा यो कम अलिकति हामीसँग त्यो नलेज पनि हुन सक्छ। त्यो कारणले गर्दाखेरि त्यो हल्लै हल्लाको पछि लागेर मार्केट पिटिराखेको छ। त्यो अब यी सबै कुराहरूलाई हामीले अध्ययन गर्ने हो भने त्यति सजिलैसँग ब्याङ्क डुब्ने चान्स हुँदैन र एनआइसी एसिया ब्याङ्कको केसमा पनि यही नै भन्छु म चाहिँ। बाँकी अब तपाईँलाई के लाग्छ, एनआइसी एसिया ब्याङ्क डुब्छ जस्तो नै लाग्छ त हैन? यदि डुबी नै हाल्यो भने पनि हामीसँग अपर्च्युनिटीहरू छन् त। राष्ट्र ब्याङ्क त हाम्रो पछाडि, हाम्रो बचतको पछाडि खडा छ नि त हैन। त्यो कारणले गर्दाखेरि त्यति धेरै आत्तिनु पर्ने अवस्था चाहिँ होइन। म तपाईहरूलाई यही भन्न चाहन्छु। बाँकी तपाईहरूको चोइसको कुरा, आजको भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट गरिदिन सक्नुहुन्छ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्।